यस अत्यन्तै रोचक, सभ्य र भव्य कार्यक्रमको सञ्चालिकाज्यू, आजको यस नेपाल मगर सांस्कृतिक विशेष उपत्यका समन्वय समितिद्वारा आयोजित खुल्ला मौलिक कौरा नृत्य प्रतियोगिताको अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरू र यस प्रतियोगितामा सहभागी हुनुहुने प्रिय कलाकार मित्रहरू र अन्य उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित सबैमा मेरो तर्फबाट हार्दिक नमस्कार, जोडो झोरले भन्न चाहन्छु, स्वीकार्नु। मलाई अत्यन्तै खुसी लागेको छ यस विशेष उपत्यका समन्वय समितिले, सांस्कृतिक समन्वय समितिले जुन कौरा नृत्यको प्रतियोगिता सञ्चालन गर्यो, यस अर्थमा म अत्यन्तै खुसी छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद तथा बधाई पनि भन्न चाहन्छु। र यो प्रतियोगितामा सहभागी हुने सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद, बधाई एवं उत्तरोत्तर प्रगतिको कामना पनि म गर्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि प्रतियोगिता भनेपछि यसमा प्रतिस्पर्धा हुन्छ नै। प्रतिस्पर्धामा को अगाडि को पछाडि भयो भन्नुभन्दा पनि प्रतियोगितामा सहभागी हुनु निकै ठुलो कुरा हो। तपाईँहरू सहभागी भइदिनु भयो, यसले नेपालको मौलिकता, नेपालको संस्कृति, नेपालको भाषा, संस्कार, संस्कृति अर्थात् टोटलमा भन्नुपर्दा नेपालको पहिचानलाई विश्व स्तरमा स्थापित गर्नको लागि, चिनाउनको लागि तपाईँहरू सहभागी भइदिनु भयो र यसमा साथ दिनुभयो। यस अर्थमा तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। र पक्कै पनि तपाईँ हामीलाई थाहा छ, नेपाल विविधतायुक्त समाज हो र यहाँ विविध भाषा, विविध संस्कृति, विविध संस्कारहरू छन् र यी विविधताले भरिएको नेपाल संस्कार संस्कृतिमा निकै धनी छ र भाषामा पनि निकै धनी छ र प्रकृतिमा पनि निकै धनी छ। विश्वमा संस्कृति र प्रकृतिमा नेपाल जति धनी देश विश्वमा कुनै पनि छैन। प्राकृतिक हिसाबले नेपाल अत्यन्तै मनोरम छ। हिमालदेखि तराईसम्म र नदीनाला, देउराली भन्ज्याङ, खोला, पोखरी, ताल तलैया अत्यन्तै मनोरम प्राकृतिक दृश्यले भरिपूर्ण छ भने सांस्कृतिक क्षेत्रमा नेपाल एकदमै धनी छ र यहाँ विविध भाषाभाषीका आफ्नै खालका संस्कृति र आफ्नै खालका संस्कारहरू छन्। ती सबै नेपालका पहिचान हुन्, हाम्रा साझा सम्पत्ति हुन् र सबै संस्कृतिको हामीले जगेर्ना र सम्वर्धन र संरक्षण गर्न सक्नुपर्दछ र त्यसमध्येको संरक्षण र सम्वर्धन गरिनुपर्ने नृत्यमध्ये निकै परम्परागत कालदेखि नै चल्दै आएको निकै पुरानो नृत्य यो कौरा नृत्य आज जो प्रतियोगिता भयो, यसको संरक्षण सम्वर्धन पनि जरुरी छ। त्यसकारण यसको संरक्षण सम्वर्धन हामीले गर्न सकेनौँ भने, अर्थात् टोटलमा भन्दा हाम्रो संस्कार, संस्कृति, भाषा, लिपिको संरक्षण सम्वर्धन गर्न सकेनौँ भने हामीले राष्ट्रको संरक्षण सम्वर्धन पनि गर्न सक्दैनौँ। त्यसो गर्दा भाषा, संस्कार, संस्कृतिको, प्रकृतिको संरक्षण सम्वर्धन गर्ने सरकारको, राज्यको दायित्व मात्रै नभएर हामी सम्पूर्ण तह जो हाम्रो यो नेपालमा, यो भूगोलमा, यो संस्कार संस्कृतिमा हामी बसोबास गर्छौँ, एउटा टेरिटोरी, एउटा क्षेत्रभित्र हामी बस्छौँ, हामी सबै नेपाली जनताको साझा कर्तव्य हो र त्यो साझा कर्तव्य अनुरूप नै हामीले हाम्रा मौलिक परम्पराहरूलाई, मौलिक संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्दै आइरहेका छौँ र यसले सम्पूर्ण राष्ट्रलाई नै सहयोग पुर्याएको छ भन्ने म ठान्दछु। र त्यही भित्रको एउटा यो कौरा नृत्य, अर्थात् हामीले यो नृत्य खास गरी मगर समुदाय र गुरुङ समुदाय, खास गरी गण्डक क्षेत्र वरिपरि निकै भव्यतम ढङ्गले नाचिने यो एउटा पुरानो अर्थात् ऐतिहासिक नृत्य पनि यसलाई भन्न सकिन्छ। योसँग थुप्रै कथाहरू जोडिएका छन्, थुप्रै संस्कार संस्कृतिहरू जोडिएका छन् र यसको संरक्षण सम्वर्धन पक्कै पनि राज्यको स्तरबाट पनि हुनुपर्दछ। र हामी आफ्नो समुदायले, मगर, गुरुङ अर्थात् सबै समुदायले यसको संरक्षण सम्वर्धन गरिनुपर्दछ। यो हाम्रो साझा सम्पत्ति हो, हाम्रो साझा सम्पदा हो, हाम्रो साझा पहिचान हो भन्ने म ठान्दछु। यस अर्थमा तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ। आयोजक समितिले जुन राम्रो काम गर्नुभयो र प्रतिस्पर्धा, यदि मैले भर्खरै सुने यो समय अनुकूल भएन, अर्थात् भाद्र महिनामा कौरा नाच्ने समय होइन भन्ने पनि मैले सुने, तर प्रतिस्पर्धा गर्नको लागि जुन प्रयासहरू गर्नुभयो यो समय भन्दा पनि यो एउटा ठुलो काम जो तपाईँहरूले आयोजक समितिले गर्नुभयो, यस अर्थमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुनै बेला समय अनुकूल गर्नुहोला, किनकि यसको ऐतिहासिक पक्षताहरू होला, योसँग जोड्दा अथवा प्रतिस्पर्धा भन्दाखेरि प्रतिस्पर्धा गर्दा त्यति समयको कुरा महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्दैन। तर पनि फेरि एउटा विशेष चाड, विशेष सुरुवातबाट गरिने भएको हुनाले पक्कै पनि आगामी दिनमा यी कुरा सबैलाई ख्याल पुर्याउनु हुनेछ भन्ने पनि म ठान्दछु। यति भन्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो छोटो समय, अरे समय मसँग नभएको कारण म यहाँहरूबाट चाँडै बिदा हुन चाहन्छु। त्यसकारण म धेरै लामो यहाँहरूसँग बोल्न चाहिनँ। फेरि फेरि पनि यहाँहरूसँग भेटघाट हुने बाचा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद छ सरलाई, मैले यहीँ रोक्न थालेँ। सँगै हाम्रो विशिष्ट अतिथिहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहेँ। दृष्टिसागर थापा मगर सर, नेपाल मगर केन्द्रीय।